लेकिन उससे पहले वो एक और मृग को मारकर उसका मांस लेकर अपने घर की ओर चलते हैं, जहां पर
यो आइडियोलोजिकल ट्र्याप हाम्रो नेपालतिर पनि धेरै चलेको छ है। यो रामचन्द्रले मासु खाँदैन थिए भनेर, वास्तवमा उनीहरू मासु खान्थे है। उनीहरूको जुन तपाईँ राम सम्बन्धी रामायणका ग्रन्थहरू छ त्यो हेर्नुभयो भने उनीहरूले श्राद्धमा पनि मासु चढाउँथे। यो चाहिँ के हो भने वैदिक प्रयोगै हो क्या। वैदिक धर्मका अनुयायीहरूले मासु खाने वैदिक कालदेखि परम्परा हो। उनीहरू पनि वैदिक अनुयायी नै हुन्। श्राद्धमा मासु चढाउने होइन, मासु खाने भने यो स्वाभाविक कुरा हो है। यसमा त्यस्तो धेरै महाभारत गरिरहनु पर्दैन है। अब इन्डियामा पनि अहिले त्यो ट्रेन्डको विकास भएको छ, मासु खाने वैदिक धर्म होइन भनेर। त्यसैको चक्करमा परेर धेरै नेपालीहरू पनि लागेका छन्। त्यस्तो केही होइन, मासु खाने वैदिक सनातन धर्मै हो। त्यसको अनुयायीहरूले मासु खाने र श्राद्धमा पनि मासु चढाउने चाहिँ वैदिक परम्परा नै हो। र वेदलाई आधार मान्ने, वेदलाई आधार मानेर लेखिएका शास्त्रहरू, तिनीहरूका पात्रहरू सबले त्यो गर्छन् है।